मन्त्रीहरूलाई समेत टोयलेटमा थुन्ने, जनताले थुन्ने अवस्था आइसक्यो। भोलि तपाईहरुलाई के थाहा, यो नेताहरूलाई यो देशमा जहाँ बसेको छन् तीबाट जनताले नै नजरबन्द उनीहरूकै कार्यालयमा उनीहरूकै घरमा गर्नेछन्। हामी राष्ट्रवादी साथीहरू, हामी राष्ट्रियताको लागि, धर्मको लागि र संवैधानिक राज संस्थाको लागि हामी उभिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, हामीले बुझिरहेको छौँ। आज शिक्षकहरू सडकमा हुनुहुन्छ, 3 हप्ता भइसक्यो, उहाँहरूको माग सुनवाई हुँदैन। माग सुनवाई गर्न नसकेर उहाँकै मन्त्रीले राजीनामा दिएर हिँड्नुहुन्छ, मैले ठेक्न सकिनँ भनेर। कोहीलाई आँखाको एउटा सानो उपचार गर्नु पर्यो भने सन्दोक राई हाम्रै देशमा छन्, उनीसँग उपचार गराए हुँदैन। हाम्रो राजालाई, हाम्रा राजा राज संस्थालाई, हाम्रा ठुलो ठुला नेताहरूलाई, हाम्रा पार्टीका नेताहरूलाई बिरामी हुँदा यही नेपालमा, हाम्रा नेपाली दाजुभाइहरूलाई बिरामी हुँदा यही नेपालमा हाम्रो यही राजाले पनि उपचार गर्नुभयो, उहाँ विदेश जान परेन, यी ठिक भए। तर यी विदेशीका दलालहरूलाई, यी राष्ट्रघातीहरूलाई, यी भ्रष्टाचारीहरूलाई देशको पैसा कुम्ल्याएर विदेशमा उपचार गरेर जानुपर्छ, यो देशको सम्पत्ति लुटाउनुपर्छ। यिनीहरूको उपचार गर्ने क्रममा अहिले राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, मन्त्री र नेताहरूको उपचारको खर्च मात्रै हो भने देशमा खरबौं छ जनताले तिरेको कर। हामी संसारकै सबैभन्दा महँगो कर तिर्ने हामी नेपाली जनता हौँ। हाम्रो करको, हाम्रो रगत पसिनाको, हाम्रो भान्साको पैसा यिनीहरूले लुटेर तब हामीलाई कङ्गाल बनाइसक्यौँ। आज देशको हालत जर्जर भइसकेको छ। राष्ट्र एकदम राष्ट्रिय अर्थतन्त्रले चाहिँ घुँडा टेकिसकेको छ। जनताको उद्योग, व्यवसाय, कल कारखाना, धन्दा केही छैन, सबै बन्द गरेको छ। जनता सबै विदेशी भूमिमा तातो घाममा 58-60 डिग्रीको घाममा पग्लिनलाई बाध्य भएर गएका छन्। जनताको रगतमाथि होली खेलिएको छ। उनीहरूले पठाएको रेमिटेन्स पनि भ्रष्टाचार गरेर सिद्ध्याएको छ। भ्रष्टाचारको काण्ड त यहाँ तपाईँहरूले सुनिसक्नुभयो। अस्ति मात्रै यो पोखरा एयरपोर्टको काण्डमा 14 अरब भनिन्छ, अर्को कति काण्ड काण्ड काण्डै काण्ड 50औं काण्ड छन्। यस्ता काण्डहरूमा तपाईँ हामीलाई रुमल्याएर यिनीहरूले भ्रष्टाचार गरेर कार्यकर्तालाई झोलेर झम्टे बनाएर जनताको कुरा नसुनाएर खान पाउने पछाडि लाग्ने, नपाउने कराउने अवस्था आएको छ। अब हामी एक दिन त्यस्तो अवस्था आउँछ, यो देशमा 50 वर्षभन्दा माथिका मात्रै बाँकी रहन्छन्, सबै वृद्धाश्रम हुन्छ। युवा शक्तिहरू जति सबै विदेशीमा बाध्य बनाउने यो सरकारले नीति लिएको छ। त्यसैमा उनीहरूले राज्य दोहन गरेर नेपाली जनतालाई, यो भूमिलाई विदेशीको हातमा सुम्पनलाई यिनीहरू तत्पर छन्। हामी बेलैमा सजग रहनुपर्छ। आम दाजुभाइ तथा दिदीबहिनी, म आम समुदायलाई के आग्रह गर्दछु भने यसरी आस्थाको भरमा, आस्था र विचार पोखेकै भरमा, कहीँ सहभागी भएकै भरमा हाम्रा नेता कार्यकर्ताहरूलाई थुन्नुहुन्छ भने पनि आज पनि तपाईँहरूले हामी सबैलाई लैजानुहोस्, हामी जान तयार छौँ। यसरी हामी सबै जान तयार छौँ। अहिले म यहाँ भएका यहाँ हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि भन्छु, तपाईँलाई पनि भात भान्सामा समस्या होला, तपाईँको घरमा पनि यो महँगीले पिरोकेको होला, यो भ्रष्टाचारले पिरेको होला, तपाईँको कनिष्ठ कर्मचारी तपाईँभन्दा सिनियर हुन्छ आज नेताको पछाडि लाग्यो भने यो यस्तो किसिमको भ्रष्ट नीतिलाई हामीले परास्त गर्नु छ। सम्पूर्ण पेसाकर्मी दाजुभाइ दिदीबहिनीहरू हामी गोलबन्द रहनु छ र यो राष्ट्रलाई समुन्नत बनाउनु छ। धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष। धर्म राष्ट्रको धर्म भएन भने यस्तै अधर्म फैलिन्छ। त्यसरी हामीले सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र, संवैधानिक प्रजातन्त्रलाई अँगालेको संवैधानिक राज संस्था र संविधान र निर्वाचित जनताले भोट हालेको प्रधानमन्त्री पूर्ण समानुपातिक र सांसदले मन्त्री बन्न नपाउने कानुन मात्रै बनाउने संसद चाहिँ चुन्नुपर्छ भन्ने हाम्रो धारणा हो। यसमा हाम्रो कहीँ कतै गल्ती छ र हामीले बोल्दैमा हामीलाई थुन्नुपर्ने, लाठी चार्ज गर्नुपर्ने अनि टाउको फुटाउनु पर्ने हो र एउटा सभा नहुँदा नहुँदै घरबाट ग्यास, अश्रु ग्यास फाल्न पर्ने यस्तो अवस्था देशमा कसरी सिर्जना भयो? ती भिजिलान्तेहरूलाई तपाईहरुले कसरी यो राज्यले प्रयोग गर्यो र त्यसलाई प्रहरीमाथि पनि प्रश्न चिन्ह उठेको छ। त्यसलाई कसले किन तपाईहरुले साथ दिनुभयो र के को लागि साथ दिनुभयो? यो विवेक पुर्याउनलाई म यहाँ सम्पूर्णलाई आग्रह गर्दै हाम्रा आस्थाका कैदीहरूलाई र बन्दीहरूलाई निशर्त रिहाई गरियोस् भन्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद ध्रुव खनालज्यू। हामी मन्तव्यको क्रमलाई जोड्दै लानेछौँ। हाम्रा जिल्ला अध्यक्षज्यू सहितको प्रतिनिधिमण्डल ज्ञापन पत्र लिएर जिल्ला प्रशासन कार्यालय प्रवेश गरिसकेको छ। उहाँहरूलाई हामी कुर्दछौँ र धारामा बस्ने साथीहरूलाई जोडिँदै जान हुन अनुरोध गर्छु। धारामा कमी नआओस् र दायाँ बायाँ रहनुभएका साथीहरूलाई नारामा सहभागी बनिदिनु हुन म अनुरोध गर्दछु। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। राज संस्था पुनर्स्थापना गर, पुनर्स्थापना गर भनेर अलिक साह्रो भन्नु पर्यो साथीहरू। राज संस्था पुनर्स्थापना गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, प्रदेश संरचना खारेज गर, प्रदेश संरचना खारेज गर, स्वतन्त्र न्यायिक आयोग गठन गर, स्वतन्त्र न्यायिक आयोग गठन गर, झुठा मुद्दा खारेज गर, झुठा मुद्दा खारेज गर, निर्दोषहरूको रिहाई गर, निर्दोषहरूको अविलम्ब रिहाई गर, निर्दोषहरूको अविलम्ब रिहाई गर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। अब म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। क्षेत्रीय अध्यक्ष।